नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नसर्ने रोगहरूमध्ये पनि मुटु रोग जनस्वास्थ्यको निम्ति एउटा प्रमुख समस्या बन्दै गएको छ। एक तथ्याङ्क अनुसार विश्वमा करिब 1 करोड 80 लाख मानिसहरूको मृत्यु वर्षेनी मुटु रोगबाट हुने गर्दछ। त्यसैगरी नेपालमा पनि भनिन्छ कुल जनसङ्ख्याको 25% मानिसमा कुनै न कुनै प्रकारको मुटु रोगको समस्या रहेको पाइन्छ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी यही महत्त्वपूर्ण मुटु रोग समस्या, यसको रोकथाम, नियन्त्रण र उपचारबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, जस्तै मुटु रोग हैन, नसर्ने रोगहरूकोमा पनि विभिन्न रोगहरू छन्, त्यसको पनि अग्रपङ्क्तिमा मुटु रोग भनिन्छ हैन, र जुन मृत्यु गराउँछ त्यसको 35% कारण चाहिँ मुटु रोग नै मानिन्छ हैन। अब यसको कारणहरूबाट जाउँ न त, मुटु रोगको समस्या किन यसरी बढिरहेको छ दिन प्रतिदिन? डाक्टर चन्द्रमणि।
मुटु रोग दिन प्रतिदिन बढ्नुको दुई तिनवटा कारण छ। पहिलो नम्बरमा चाहिँ मुटुका रोगहरू धेरै प्रकृतिका हुन्छन्। जस्तै हामीले जन्मजात मुटुको रोग जुन चाहिँ जन्मदै लिएर आएको, त्यसपछि बाथ मुटु रोग जो चाहिँ 5देखि 15 वर्षका बालबच्चाहरूमा लाग्ने रोग भयो, त्यसपछि आयो हृदयघात मुटुको रोग, उच्च रक्तचाप, हार्ट फेलियर, मुटुको चालका गडबडी जस्ता विभिन्न किसिमका रोगहरू छन्। अहिले नेपालमा यसरी धेरै मात्रामा मुटुको रोग पत्ता लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ मान्छेमा आएको जनचेतना र मानिसहरूको स्वास्थ्यमा भएको पहुँच बढ्नाले पनि हो। पहिले पहिले मान्छेहरूको मृत्यु हुन्थ्यो, के कारणले मृत्यु हुन्थ्यो थाहा हुँदैन थियो। अब अहिले गाउँ गाउँमा हस्पिटल खुलेका छन्, त्यहाँ डायग्नोसिस हुन्छ, नयाँ रोगहरू पत्ता लाग्छ, अनि त्यसपछि मुटुका रोगीहरूको नम्बर बढेको एउटा कारण हो। अर्को एउटा चाहिँ विशेष गरेर यो कोरोनरी मुटु रोग अथवा हृदयघात मुटु रोग बढ्नुको एउटा कारण अघि पनि मैले भने कतिपय नयाँ डायग्नोसिस पनि हो। अर्को एउटा चाहिँ के भने हाम्रो जीवनशैलीमा आएको परिवर्तनको कारणले गर्दा, हाम्रो खानपिनमा आएको परिवर्तनको कारणले गर्दा हामीमा धेरै मात्रामा कोरोनरी मुटु रोग अथवा हृदयघात मुटुको रोग बढिरहेछ। यी कारणहरूले गर्दा नै
जस्तै नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ हैन, यो अस्पतालको डाटाले के देखाउँछ, यहाँहरूको कुन रोग चाहिँ बढी मात्रामा छ?
हो, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको एनुअल रिपोर्ट अथवा वार्षिक प्रतिवेदनलाई हामीले हेर्ने हो भने विगतमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र स्थापना हुँदाखेरि बाथ मुटुको रोगका बिरामीहरूको सङ्ख्या अलिक बेसी थियो, तर विगत 10 वर्षदेखि नेपालमा पनि विदेशमा जस्तै हृदयघात मुटुको रोग अथवा कोरोनरी आर्टरी डिजिजका बिरामीको सङ्ख्या लगभग 50% जति छ।
जस्तै बाथ मुटु रोगको कुरा गरिराख्नु भएको छ, कसरी बुझ्नुपर्छ हामीले यो बाथ मुटु रोगलाई?
बालबच्चामा देखिने मुटु रोगमा चाहिँ अघि भन्नुभएको जस्तै दुई किसिमको छ। एउटा चाहिँ जन्मजात मुटु रोग भयो, जुन चाहिँ गर्भावस्थादेखि नै उसको चाहिँ मुटुको भित्री बनावटहरू चाहिँ बिग्रिएर चाहिँ आउने रोग भयो, त्यो चाहिँ जन्मजातै भयो। अर्को चाहिँ जुन बाथ मुटु रोग भनेको चाहिँ एउटा टन्सिल बिग्रिएर हुने हो, जुन चाहिँ हाम्रो चाहिँ ग्रुप ए बेटा हेमोलाइटिक स्ट्रेप्टोकोकस भन्ने एउटा जीवाणु हुन्छ। त्यो जीवाणुले टन्सिलमा चाहिँ अथवा फ्यारिङ्समा चाहिँ हैन उसलाई इन्फेक्सन गराइसकेपछि त्यो टाइममा चाहिँ उसको चाहिँ एकदमै उचित उपचार भएन भने कुनै कुनैमा, सबैलाई त होइन, त्यसमा पनि झन्डै 0.3 to 3% बालबच्चाहरूमा चाहिँ यो टन्सिलको चाहिँ इन्फेक्सन चाहिँ राम्रोसँग उपचार नभएपछि त्यसले चाहिँ मुटु मात्रै होइन अरू विभिन्न चाहिँ हाम्रो प्रणालीलाई पनि असर गर्छ। त्यसमध्ये सबभन्दा चाहिँ एकदमै नराम्रोसँग असर गर्ने चाहिँ मुटुलाई नै हो, जुन चाहिँ त्यो कालान्तरसम्म हुन्छ त्यसलाई चाहिँ के भन्छ बाथ मुटु रोग अथवा चाहिँ इङ्ग्लिसमा चाहिँ रुमेटिक हार्ट डिजिज चाहिँ भन्छ। त्यो चाहिँ जन्मेपछि हुने हो, जन्मेपछि।
बालबालिकामा भएको समस्याले पछि निम्त्याउने रोग हो यो?
होइन, 5 देखि 15 वर्षसम्मकोमा हुन्छ यो चाहिँ धेरै जसो, जुन चाहिँ टन्सिलाइटिस फ्यारेन्जाइटिस भएर त्यसको उचित उपचार नभएपछि फेरि केही समय पश्चात फेरि ज्वरो आउने, जस्तै जोर्नीहरू दुख्ने हैन, पहिलाको इन्फेक्सन त निको भइसकेको हुन्छ तर पछि फेरि 2-4 हप्ताभित्रमा ज्वरो बल्झिने, विभिन्न चाहिँ जोर्नीहरू दुख्ने, सुन्निने, हिँड्नै नसक्ने हुने, छालामा चाहिँ त्यो सानो सानो गेरीहरू जस्तो देखिने, छालामा डाबरहरू देखिने, त्यस्तो चाहिँ अनि एकदमै कन्ट्रोल गर्न नसक्ने खालको हात गोडाहरू चाहिँ चल्ने खालको, त्यस्तो जुन कोरिया भन्छ, त्यो बाहेक चाहिँ एउटा मुटुमा गर्ने असर चाहिँ त्यो कालान्तरसम्म रहिरहेको छ। तर सबैलाई मुटुमा समात्छ भन्ने पनि छैन, तर केही प्रतिशत झन्डै यस्तो चाहिँ बाथ ज्वरो लागेको चाहिँ झन्डै झन्डै 50% सम्मलाई चाहिँ मुटुको भलहरूमा पनि असर गर्छ।
भनेपछि त्यसको उपचार के हो त? त्यतिखेरै टन्सिलको लागि औषधिहरू सेवन गर्ने?
हजुर, तपाईँले एकदमै राम्रो चाहिँ प्रश्न गर्नुभयो होइन, किनभने हाम्रो जनमानसमा के छ भन्दाखेरि टन्सिल आइसकेछ, यो साधारण मात्रै हो, हामी नुन पानी खाउँ, कुल्ला गरौँ, सिटामोल खाउँ भन्ने मात्रै हुन्छ। तर चाहिँ अब यो जुन टन्सिलाइटिस फ्यारेन्जाइटिस हुने त विभिन्न कारणबाट हुन्छ। अब भाइरसको कारणै हो भने त ठिकै छ, तर ब्याक्टेरियाको कारण छ, त्यसमध्ये पनि यो ग्रुप ए हेमोलाइटिक स्ट्रेप्टोकोकसले गरेको हो भने त त्यो त अब बाथ ज्वरो निम्त्याउने अथवा चाहिँ मुटुमा चाहिँ समस्या ल्याउने सम्भावना त त्यहाँ रहन्छ। त्यही भएर चाहिँ अब यदि चाहिँ सहुलियत छ भने हामीले चाहिँ यो भाइरसले गरेको हो कि ब्याक्टेरियाले गरेको हो कि त्यसमध्ये पनि अब स्ट्रेप्टोकोकस नै हो कि भन्ने चाहिँ यदि चाहिँ निश्चित गर्न पायो भने त एकदम राम्रो हो। तर हाम्रो जस्तो देशमा अहिले सबैतिर यो सुविधा नभएको कारणले गर्दाखेरि यो टन्सिलाइटिस भयो होइन, यस्तो भयो भने चाहिँ सबभन्दा बेस्ट चाहिँ एउटा चाहिँ त्यो जीवाणुलाई मार्न सक्ने खालकै एन्टिबायोटिक चाहिँ उपयोग गरेर त्यो राम्रो निको पार्न सक्ने, त्यसले चाहिँ पछि चाहिँ बाथ ज्वरो निम्त्याउने एकदमै सम्भावना हुँदैन।
हजुर डाक्टर साहब, जीवनशैली त आज हामीले चर्चा गर्नै पर्छ जब हामी मुटु रोगको कुरा गर्छौँ होइन।
हजुर हजुर।
जीवनशैली पनि हो कारक तत्त्व भनेर यहाँले अघि नै भनिसक्नु भएको छ नि। कस्तो जीवनशैलीले चाहिँ यो बढावा दिइरहेछ कि मुटु रोगलाई?
हामी के गर्न थाल्यौँ, नुनको सेवन बढाउन थाल्यौँ, चुरोट खैनी एकदम कमन भयो होइन। धेरै अहिले नयाँ तथ्याङ्क अनुसार त कति 30-40% मान्छेहरूले धुम्रपान गर्छन्, मद्यपान बढ्न थाल्यो। त्यसपछि हाम्रोमा के आयो भने गाडी होइन, त्यसपछि मोटरसाइकलहरू आउन थाले। साइकल त हामीले बिर्सिसक्यौँ होइन, साइकल वास्तवमा एकदम राम्रो एक्सर्साइज थियो, त्यसलाई त हामीले बिर्सिसक्यौँ।
हजुर,
हामी मोटरसाइकल त्यसपछि गाडीमा गयौँ, जसले गर्दा हामी दिन प्रतिदिन हिँड्ने हाम्रो कम हुँदै गयो। यो भयो। अनि हामी व्यस्तता थपियो, तनाव थपियो, यी किसिमका परिवर्तन।
व्यस्तता थपियो, तनाव थपियो होइन।
अनि अब हामीले चाहिँ खाने भनेपछि हाम्रो लाइफस्टाइल चेन्ज भयो, हामी मासु धेरै खान थाल्यो, हामीले सागसब्जीलाई कम गर्दै लाग्यौँ। यी विभिन्न जुन चेन्ज आयो हाम्रो डेभलपमेन्ट सँगसँगै जुन चेन्ज आयो, त्यो चेन्ज सँगसँगै पनि हाम्रो मुटुले पनि त्यही अनुसारको नयाँ रोग निक्ल्यो अथवा हृदयघात मुटु रोगहरू नेपालमा बढ्न थाल्यो।
हाम्रो रहनसहन, खानपान, जीवनशैलीले चाहिँ एकदम प्रत्यक्ष सरोकार राख्ने भयो मुटु रोगमा होइन।
हजुर हजुर हजुर
हजुर, यसो भनिरहँदाखेरि जस्तै उमेर समूहमै हेर्ने हो भने पहिला चाहिँ के भनिन्थ्यो भने जस्तै एउटा वयस्क उमेर पुगिसकेपछि अथवा युथभन्दा अलिक अगाडि बढिसकेपछि चाहिँ एउटा मुटु रोग लाग्छ भनिन्थ्यो कि सामान्य होइन।
हजुर।
तर अहिले हेर्ने भने त अब जन्मजात त बालबालिकामा हुने भयो, तर युवा अवस्थादेखि नै मुटुको समस्या भएका या भनौँ मुटुको रोगकै कारणबाट मृत्यु भएका युवाहरूको सङ्ख्या पनि बढ्दो अवस्थामा रहेको छ।
हो,
यसको प्रत्यक्ष असर गराउने पनि यो जीवनशैली नै रह्यो होइन।
जन्मजात मुटुको रोग त जन्मिँदैखेरि लाग्छ, तर पनि विभिन्न कारणले गर्दा त्यो रोग पत्ता चाहिँ कहिले आएर लाग्छ भन्दाखेरि ऊ युवा अवस्थामा भएर लाग्छ। बाथ मुटुको रोगलाई पनि सबभन्दा पहिले लाग्ने भनेको चाहिँ बालबच्चामा भयो, 5 देखि 15 वर्षका लागि भयो, तर उसको डायग्नोसिस चाहिँ टाइममा हुँदैन। अहिले पनि पहिलेभन्दा त धेरै नै इम्प्रुभ भएको छ, तर पनि अहिले त्यो ठाउँमा लाग्दैन। कतिखेर पुग्दाखेरि उसको त्यो रोग देखिन्छ त 20, 30, 40 वर्षदेखि देखिन्छ। यो एक प्रकारले त्यसले बढ्ने भयो युवा अवस्थामा। अर्को चाहिँ के हो भने विदेशहरूमा चाहिँ के थियो भन्दाखेरि 55 वर्ष पुरुषहरूमा चाहिँ 55 वर्ष कम उमेरमा र महिलाहरूमा चाहिँ 65 वर्षभन्दा कम उमेरमा चाहिँ साधारणतया हृदयघात मुटुको रोग देखिँदैन भन्ने कन्सेप्ट थियो। तर अहिले चाहिँ के छ, यही अहिलेको जीवनशैलीमा परिवर्तन आएको, विशेष गरेर चुरोट खाने, मानसिक तनाव बेसी लिने मान्छेहरूमा चाहिँ युवा अवस्थामा पनि हृदयघात मुटुको रोग चाहिँ देखिन थालेको छ। र हामीले सन् 2018 गरेको एउटा अध्ययनले के देखाउँछ भने लगभग 11% मानिसहरू चाहिँ 45 वर्षभन्दा कम उमेरमा हृदयघात मुटुको रोग लागेर आउने जमात छ, एउटा ठुलो सङ्ख्यामा छ। हो, त्यो नम्बर चाहिँ दिन प्रतिदिन बढिरहेछ। अहिले हामीले गर्ने भने हुनसक्छ यो 15% पनि पुग्न सक्छ।
हजुर, यस्ता विभिन्न दीर्घ रोगहरू छन् होइन, जसले चाहिँ मुटुलाई नै हानि पुर्याउँछ होइन।
हजुर हजुर
जस्तै यहाँले भन्नुहुन्छ मधुमेह, कोलेस्ट्रोल भन्नुहुन्छ होइन, त्यसै गरी उच्च रक्तचाप जो एकदमै महत्त्वपूर्ण छ मुटु सम्बन्धी आज हामीले कुरा गरिरहँदाखेरि, के भन्न चाहनुहुन्छ यसमा?
हजुर हजुर हजुर
त्यो बाहेक अरू पनि होला।
हजुर। हामीले विशेष गरेर चारवटा कुरालाई प्रायोरिटीमा राख्छौँ। तिनवटा रोग होइन, अनि अर्को एउटा भनेको चाहिँ हाम्रो जीवनशैली, विशेष गरेर चुरोट र खैनीको सेवन, त्यसपछि उच्च रक्तचाप, मधुमेह र उच्च कोलेस्ट्रोल। यो समस्याहरू पनि नेपालमा एकदमै धेरै छ। अहिले विभिन्न अध्ययनहरूले के देखाइरहेछ भने नेपालमा उच्च रक्तचापका बिरामीहरू पहिलेको तुलनामा धेरै गुणाले बढिरहेछ। त्यस्तै उच्च कोलेस्ट्रोलको पनि धेरैजसो मान्छेले उच्च कोलेस्ट्रोल जचाउनु पनि हुँदैन होइन। हाम्रो एउटा अध्ययनले के देखाउँछ भने धेरैजसो मान्छेहरूमा उच्च कोलेस्ट्रोल चाहिँ हृदयघात भएपछि मात्र डायग्नोसिस भएको छ। कतिपय मान्छेहरूलाई यो मधुमेह चाहिँ हृदयघात भइसकेपछि अथवा अरू रोगको कारण जाँच्न जाँदा मात्र देखिन्छ, उहाँहरू आफै जाँच्न जानु हुँदैन। त्यसले अहिले चाहिँ के छ भन्दाखेरि डायग्नोसिस बढिरहेछ, तर जुन रूपमा हुनुपर्ने हो, जुन रूपमा डायग्नोसिस हुनुपर्ने, साधारणतः त 35-40 वर्ष पुगेपछि सबैले एकचोटि हेल्थ चेकअप गर्ने, ब्लड प्रेसर नाप्ने, कोलेस्ट्रोलको जाँच गर्ने, ब्लड जाँचेर सुगरको जाँच गर्ने भन्ने हाम्रोमा अहिलेसम्म पनि कन्सेप्ट आइसकेको छैन। केही मानिसहरूमा छ, तर धेरै जसोमा आएको छैन। उहाँहरूले त्यसलाई चाहिँ अनावश्यक खर्चको रूपमा लिनुहुन्छ, त्यो कुरा चाहिँ गलत छ।
डाक्टर उर्मिला, बाथरोगको बारे त यहाँले कुरा गर्नुभयो, जस्तै जन्मजात हुने मुटु रोग भन्छौँ नि हामी, त्यो चाहिँ के हो त?
हजुर,
जन्मजातै कस्तो कस्तो मुटु रोग लिएर आउँछ?
संसारमा जसको लागि पनि यो जन्मजात मुटु रोग लाग्न सक्छ। 1000 जना जीवित जन्मिने बच्चामा चाहिँ 8 देखि 12 जनालाई चाहिँ यस्तो जन्मजात चाहिँ मुटु रोग हुन्छन्। त्यो जन्मजात मुटु रोग पनि विभिन्न खालको हुन्छ। कुनै चाहिँ सानो पिन पोइन्ट जस्तो मात्रै सानो हुन्छ, कुनै अलिक ठुलो प्वाल हुन्छ। त्यसबाहेक चाहिँ मुटुभित्रको जुन बनावटमा विभिन्न होइन, अब जस्तै रगत नलीहरू हुन्छन्, त्यहाँ चाहिँ एकदमै दुईटा कोठालाई चाहिँ बाँड्ने जुन चाहिँ पर्दाहरू भनौँ न, हामी सेप्टम भन्छौँ, विभिन्न खालको ठाउँमा चाहिँ विभिन्न प्वालहरू चाहिँ खुम्चिने अथवा टोटल्ली बन्द हुने त्यो विभिन्न खालको भित्रको चाहिँ विकृतिहरू चाहिँ हुन्छन्। तर सानो सानो प्वालले चाहिँ त्यति असर चाहिँ गर्दैन। कुनै चाहिँ बढ्दै गएपछि उमेर अनुसार तालिनै जाने सम्भावना पनि हुन्छ। तर कुनै कुनै चाहिँ कस्तो भन्दाखेरि प्वाल मात्रै होइन, ठुलै प्वाल, त्यसमाथि विभिन्न रक्तनलीहरू खुम्चिएको होइन, जस्तै रक्तनलीको चाहिँ जुन उत्पत्ति हुने ठाउँहरू चाहिँ बाङ्गोटिङ्गो हुने अथवा चाहिँ त्यो चाहिँ उल्टो पाल्टै भइदिने, दायाँबाट निस्कनु पर्ने बायाँ, बायाँबाट निस्कने दायाँ, कुनै चाहिँ मुटुको पार्टै चाहिँ अविकसित हुने, एउटा चाहिँ एकदमै ठुलो भएर चाहिँ विकसित हुने, त्यो विभिन्न खालको हुन्छ, जटिल खालको चाहिँ हुन्छ। त्यस्तो रोगहरू भयो भने चाहिँ अझ चाहिँ जन्मिएको केही समयदेखि नै त्यो रोगहरू चाहिँ त्यसको लक्षणहरू देखा पर्छ।
हजुर, केही समय भन्छ केही महिनाभित्रमै थाहा हुन्छ?
जति रोगको चाहिँ कुनै कुनै चाहिँ जन्मेको एक हप्ताभित्र पनि थाहा हुन्छ।
जस्तै यहाँहरूले थाहा पाउनुहुन्छ होला, साधारण अभिभावकलाई त थाहा पाउन गाह्रो हुन्छ होला नि।
अब त्यो चाहिँ विभिन्न लक्षणहरू चाहिँ हुन्छ, कतिले याद गरे हुँदैन। कुनै चाहिँ बच्चा जन्मिँदाखेरि नै निलो भएर जन्मिन्छ, त्यो भनेको एउटा ठुलै चाहिँ जटिल खालको चाहिँ जन्मजात मुटु रोग हो। अब कतिलाई चाहिँ कस्तो लाग्छ भने अलिअलि निलो भए पनि यस्तै हो कि जस्तो पनि लाग्ने हुन्छ। तर जसले चाहिँ धेरै चाहिँ छिटो नै त्यसको चाहिँ अरू चाहिँ विकृतहरू चाहिँ देखा परेपछि मात्रै ए यो यस्तो हुँदो रहेछ भने थाहा हुन्छ। तर धेरैजसो हाम्रो जनमानसमा चाहिँ मुटुमा जन्मजात रोग हुने बित्तिकै खालि प्वाल भन्ने मात्रै एउटा चाहिँ फोकस चाहिँ भइरहेछ, तर प्वाल मात्रै होइन।
हजुर
प्वाल मात्रै हुनु भनेको एउटा अझ भाग्यमानी ठान्नुपर्छ हामीले, सानो खालको प्वाल भने।
हजुर,
त्यो बाहेक धेरै विकृत खालको कुनै कुनै अब यस्तो जन्मजात मुटु रोगमा त एक हप्ता या केही 2-3 हप्ताभित्रमा पनि तुरन्तै अपरेसन गर्नुपर्ने खालको रोग पनि हुन्छ।
आम मानिसले बोल्ने मुटुमा प्वाल परेको भनिन्छ नि त होइन, यहाँले पनि भन्नुभयो नि, त्यसको उपचार चाहिँ सम्भव छ?
हजुर, उपचार चाहिँ हुन्छ, उपचार नहुने चाहिँ होइन होइन। तर चाहिँ हामी चाहिँ उपचार पनि कस्तोलाई गर्ने कस्तोलाई नगर्ने भने चाहिँ हामी चाहिँ इभ्यालुएट गरेर गर्छौँ होइन। तर उपचार चाहिँ पहिला पहिला त अब चिरेरै होइन, सर्जिकल तरिकाबाट मात्रै गर्ने चाहिँ थियो। तर अहिले आएर केही वर्षदेखि हाम्रो गङ्गालालमा पनि नयाँ प्रविधिहरू चाहिँ भित्रिसकेको छ। एउटा डिभाइस हालेर होइन, अलि चाहिँ साइज एनाटोमी भन्छौँ हामी चाहिँ, जुन प्वालको चाहिँ साइजहरू, प्वालको चाहिँ स्थानहरू कस्तो ठाउँमा छ त्यो हेरेर चाहिँ 2-3 किसिमको प्वालहरू भयो, एउटा डक्ट भन्ने छ, तिनीहरूलाई पनि हामीले
जस्तै यो उपचारको क्रम चाहिँ के हुने, यसको अवस्था हेरेर हुन्छ, कुन उमेरसम्म हुन्छ त अब बालबालिकाको?
त्यो उमेर भन्दा पनि उसको रोगको चाहिँ जटिलता कस्तो खालको छ त्यसमा चाहिँ भर पर्छ।
हजुर
जस्तै सानो प्वाल छ, त्यसले चाहिँ कुनै लक्षण पनि दिएको छैन, बच्चा एकदमै नर्मली हुर्किरहेको छ, सबै छ भने चाहिँ खासै उसलाई केही गर्नु पर्दैन, जस्ट फलोअपमा बसे चाहिँ पुग्छ। तर अलिक ठुलो खालको प्वाल छ भने त्यसले चाहिँ कसरी छिटै चाहिँ उसको लक्षणहरू देखा पर्छ, छिटो छिटो निमोनियाहरू भइराख्ने, अनि जस्तै नहुर्किने, नर्मल बच्चा जस्तो गरेर फोक्सोको प्रेसर पनि चाँडै बढ्ने, त्यस्तोमा चाहिँ हामी चाँडै अपरेसनको लागि चाहिँ सल्लाह गर्छौँ। तर जुन जटिल खालको अघि भने जस्तै प्वाल पनि भएको, भल्भहरू खुम्चिएको होइन, एकदमै अति जटिल खालको हुन्छ नि, तिनीहरूलाई चाहिँ अलिक चाँडै नै गर्नुपर्ने हुन्छ।
हजुर
म एउटा सानो कुरा यहाँ जोडिहालेँ।
हजुर,
जस्तै बच्चा जुन जन्मजात मुटु रोग भनेको आमाको पेटमै हुँदाखेरि पनि पत्ता लगाउन सकिन्छ। हामीमा त्यो टेक्नोलोजी डेभलप भइसकेको छ। हामी एउटा जन्मुभन्दा अगाडि 20 हप्ता पछाडि जस्तो लाग्छ, 18 हप्ता पछाडि एउटा मुटु बच्चा पेटमा भएको बच्चाको मुटुको जाँच गर्न सकिन्छ।
18 हप्ता पछाडि। हजुर,
त्यसलाई फिटल इकोकार्डियोग्राम भनिन्छ। त्यो फिटल इकोकार्डियोग्राम गरेर हेरेर त्यो बच्चाको मुटुमा समस्या छ कि छैन भनेर थाहा पाउन सकिन्छ। एकदमै जटिल खालको
तर साधारणतया त त्यो गरिँदैन नि त होइन?
होइन, गर्नु राम्रो हो। त्यो सेवा हाम्रोमा छ, सुरु भइसकेको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा त्यो सेवा सुरु भइसकेको छ। र जस्तै शङ्का लागेको होइन, जस्तै आमालाई चाहिँ मुटुको रोग थियो भने अब उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने उहाँले जचाउन चाहनुभयो भने आफ्नो बच्चालाई चाहिँ एकदमै जटिल खालको मुटुको रोग छ, जसको चाहिँ बच्चा जन्मिसकेपछि उसले निकै दुःख पाउने वाला छ, अपरेसन गरेर पनि त्यति राम्रो आउटकम छैन भने त्यस्तो अवस्थामा अरू पनि कुरा विचार गर्न सकिन्छ। तर साधारण खालको भनौँ एउटा सानो प्वाल छ जसलाई एउटा सानो अपरेसन गरेर ठिक पार्न सकिन्छ भने त्यसलाई कुनै किसिमको अरू सोध्नु परेन। त्यसैले यदि रोगै पत्ता लगाउन खोज्ने हो, मलाई रोग छ कि छैन भन्ने हो भने चाहिँ आमाको पेटमा हुँदाखेरिदेखि नै रोग प्रकृति अनुसारै, फेरि सबैमा त होइन, रोगको प्रकृति अनुसार त्यो पनि पत्ता लगाउन सक्ने व्यवस्था छ।
आफ्नो मुटु अस्वस्थ भइरहेको थाहा पाउने लक्षणहरू चाहिँ के हुन्छ? नसर्ने रोगमा त फेरि धेरै लक्षणहरू पनि देखिँदैन होइन, अन्तत गएर अन्तिममा गएर मात्रै देखा पर्छ भनिन्छ।
हजुर, हामीले के थाहा पाउनु पर्यो भने म त्यो मुटु रोग लाग्न सक्ने रिस्क मलाई कति छ भन्ने थाहा पाउनु पर्यो, हैन। अहिले त विभिन्न खालको रिस्क क्यालकुलेटरहरू छ। जस्तै सजिलोको रूपमा यदि कोही मान्छे चुरोट खान्छ, उसलाई उच्च रक्तचाप छ, मधुमेह पनि छ, उसलाई हिँडडुल गर्दा भर्याङ चढ्दा छाती दुख्छ र आराम गरेपछि ठिक हुन्छ भने उसलाई मुटुको रोग, हृदयघात मुटुको रोग हुन सक्ने सम्भावना एकदम बेसी छ।
हजुर
त्यसैले कुन लक्षण देखिँदाखेरि मैले सिधा रूपमा भन्नुपर्दा चाहिँ छाती दुख्नु, विशेष गरेर हिँडडुल गर्दा, भर्याङ चढ्दा छाती दुख्ने, आराम गरेपछि ठिक हुने, यो किसिमको लक्षण छ। हिँडडुल गर्दा, भर्याङ चढ्दा सास फेर्न गाह्रो हुन्छ, मुटु ढुकढुक गर्छ भने यी मुटु रोगका मुख्य लक्षणहरू हुन्।
हजुर।
यस्ता किसिमका लक्षण देखियो भने चाहिँ ती मान्छेहरूले नजिकैको स्वास्थ्य संस्थामा गएर सम्पर्क लिएको राम्रो। र यदि आफूलाई जस्तै भनौँ आफ्नो परिवारमा कसैलाई मुटुको रोग लागेको छ अथवा आफूलाई उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, मधुमेह छ, चुरोट खैनीको सेवन गरिन्छ भने त्यस्ता मान्छेहरूले समय समयमा मुटुको जाँच गर्ने हो भने मुटुको रोगलाई पत्ता लगाउन सकिन्छ।
उपचारको पक्षमा जाने हो भने चाहिँ यो मुटु रोग सम्बन्धीको उपचार चाहिँ निःशुल्क गरेको छ नेपाल सरकारले, विशेष गरी 15 वर्ष मुनिका बालबालिका, ज्येष्ठ नागरिक र विपन्न वर्ग भनिएको छ होइन?
हजुर हजुर हजुर। नेपाल सरकारले मुटु रोगीहरूलाई विशेष व्यवस्था गरिदिएको छ। जस्तै 15 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई लागेको मुटुको रोगको उपचार ओपिडीको होइन, भर्ना गरिसकेपछि गर्नुपर्ने जस्तो किसिमको उपचार पनि, स्पेसली अपरेसनहरू, डिभाइस क्लोजरहरू, अघि डाक्टर उर्मिलाले भने जस्तो त्यस्तो निःशुल्क रूपमा उपलब्ध छ। दोस्रो नम्बरमा 75 वर्षभन्दा माथिका बिरामीहरूलाई शल्यक्रिया सहितका ओपिडीमा चाहिँ हामी त्यो सर्भिस दिँदैनौँ, तर भर्ना भइसकेपछि त्यस्तो सेवा सजिलै लिन सक्नुहुन्छ। त्यसको लागि अन्यथा केही पनि चाहिँदैन। उहाँको नागरिकता चाहिन्छ, जुनमा चाहिँ 75 वर्ष त कटिसकेको नागरिकता चाहिन्छ, बच्चाको हकमा चाहिँ जन्मदर्ता र बुवा आमाको नागरिकता चाहिन्छ। यति भयो भने हामी निःशुल्क रूपमा दिन्छौँ। त्योदेखि बाहेक जसको अघि हामीले चर्चा गरिरहेका थियौँ बाथ मुटुको रोग, बाथ मुटुको रोग लाग्छ बच्चा उमेरमा, तर त्यसले असर देखाउने भनेको धेरै जसो कन्डिसनमा चाहिँ युवा अवस्थामा हो। युवा अवस्थामा गएर मुटुको भल्भहरू फेर्नुपर्ने हुन्छ, मुटुको भल्भ साँघुरो हुन्छ, त्यसलाई खोल्नुपर्ने हुन्छ। यो अपरेसन पनि नेपाल सरकारले निःशुल्क रूपमा व्यवस्था गरिदिएछ। त्योदेखि बाहेक अब यति त सबै कभर गर्यो। अब बाँकी रहेका 15 वर्षभन्दा माथि 75 वर्षभन्दा कमका गरिब विपन्न वर्गहरूको हकमा नेपाल सरकारले प्रत्येक मुटु रोगीलाई 1 लाख रुपियाँसम्मको अनुदान वितरण दिने व्यवस्था गरेको छ।
हजुर
भर्खरै मात्र नेपाल सरकारले एउटा अर्को पनि व्यवस्था गर्दैछ, त्यो चाहिँ यो इमर्जेन्सीमा अथवा आकस्मिक कक्षामा आएका गरिब विपन्न कोही पनि नभएका त्यस्ता मान्छेहरू आएका छन् भने उसको त्यो आकस्मिक कक्षामा बस्दाखेरिको 24 घन्टासम्म लाग्ने उपचार खर्च चाहिँ नेपाल सरकारले प्रत्येक हस्पिटललाई उपलब्ध गराएको छ, त्योबाट खर्च गर्ने गरी व्यवस्था गरेको छ। यसरी हेर्दाखेरि चाहिँ नेपालमा अहिले मुटु रोग लागेका मान्छेहरूलाई उपचारै सम्भव नभएको त अर्कै कुरा हो, हैन, तर उपचारमा विशेष छुट, विशेष व्यवस्था गरेको छ।
हजुर। जस्तै बालबालिकाहरूको मुटु सम्बन्धीको कुरा पनि हामी आज जोड्दै गइरहेका छौँ, किनभने मुटु भनेको चाहिँ उमेर अनुसार मुटुको उमेर पनि बढ्दै जान्छ र विशेष उमेर अनुसारको स्याहार सुसार चाहिँ मुटुलाई गर्दै जानुपर्छ पनि भनिन्छ नि होइन? बालबालिकामा एउटा हामीले बाथ रोग, मुटु रोगबारे कुरा गऱ्यौँ होइन, अर्को चाहिँ जन्मजात हुने प्वाल पर्ने भन्ने, त्यो बाहेक अरू के कम्प्लिकेसनहरू हुन सक्छन्?
त्यो बाहेक चाहिँ अझ मुटुमा चाहिँ विभिन्न इन्फेक्सनहरू हुन, मुटुकै मसलहरूको रोग हुनसक्छ, त्यो चाहिँ है कुनै कुनै चाहिँ मसलको रोग हुनसक्छ। मुटुभित्रै जुन भल्भहरूमा चाहिँ बाथरोग लागिसकेपछि अथवा अरू कुनै रोग छ भने त्यसमा इन्फेक्सनहरू हुनसक्छ मुटुभित्रै। त्यस्तै चाहिँ मुटुमा चाहिँ ट्युमरहरू आउन सक्छ, अरू ठाउँमा ट्युमर भए जस्तै मुटुभित्र पनि ट्युमरहरू हुनसक्छ। त्यस्तै चाहिँ त्यो बाहेक चाहिँ मुटुको रोग बाहेक अरू विभिन्न हाम्रो चाहिँ सिस्टेमिक डिजिजहरू चाहिँ हुन्छ। मुटुको सिस्टम बाहेक अरू विभिन्न कनेक्टिभ टिस्यु डिसअर्डर भन्छौँ हामी, विभिन्न खालको यस्तो सिन्ड्रोमहरू भएको जेनेटिक डिजिजहरूमा पनि एउटा मुटुको रोग चाहिँ एक प्रकारको भएर रहिराख्न चाहिँ सक्छ।
हजुर। जस्तै अब यो कोभिड-19को यो अवस्थालाई छोएर हेर्नु पर्दाखेरि चाहिँ होइन, विशेष गरी दीर्घ रोगीहरू, ज्येष्ठ नागरिकहरू र बालबालिकाहरू चाहिँ अझ जोखिम समूहमा परेका छन् र अझ बढी सजगता अपनाउनुपर्छ भनिएको छ। र मुटु रोग एउटा यस्तो रोग हो जो चाहिँ एउटा आकस्मिक सेवाको पनि आवश्यकता पर्दछ यसलाई होइन।
हजुर,
त्यो यो कोभिड-19मा यहाँहरूले त यो अनुभव गरिसक्नु पनि भएको छ होला होइन। यहाँहरूको यो सेवा सञ्चालन चाहिँ कसरी गरिराख्नु भएको छ यो अवस्थामा?
मुटु रोगीहरूलाई चाहिँ यदि कोभिड-19 इन्फेक्सन भयो भने मृत्युदर एकदम बेसी छ है। त्यसैले हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ मुटु रोगीहरूलाई चाहिँ कोभिड लाग्दै नलागोस् भन्ने हो। त्यसैले हामीले विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ के सम्झाइरहेको छौँ भने जसरी अरू मान्छेलाई कोभिड रोग लाग्नबाट जुन तरिकाहरू अप्नाउनुपर्छ रोग लाग्न नदिनलाई, ती तरिकाहरू चाहिँ अझ सावधानीपूर्वक अप्नाउनुहोस् भनेर भनिरहेको छौँ। एक दोस्रो नम्बर कुरा चाहिँ मुटुका रोगीहरूलाई कहिलेकाहीँ इमर्जेन्सीमा आउनुपर्ने हुन्छ होइन। हामीले गङ्गालालले त्यो हिसाबले चाहिँ तयारी चाहिँ गरेको छ। जस्तै हेर्नु भने कतिपय हस्पिटलहरूमा सुन्नुभयो होला इमर्जेन्सी पनि सिल गरियो भन्ने होइन, तर हामीले अहिलेसम्म इमर्जेन्सीलाई कहिले पनि सिल गरेनौँ। हामीले ओपिडी चाहिँ बन्द गऱ्यौँ।
यहाँले ओपिडी चाहिँ बन्द गर्नुभयो। हजुर
ओपिडी बन्द गर्नुको कारण चाहिँ के थियो भने केही बिरामीहरू एकैचोटि पोजिटिभ आउनुभयो र त्यो पोजिटिभ आएको समयमा ओपिडीका धेरै मान्छेहरूमा चाहिँ त्यो एक्सपोजरको शङ्का भयो र हामी के चाहन्नथ्यौँ भने हाम्रो कारणले गर्दा कसै अरूलाई फैलियोस् भन्ने चाहँदैनथ्यौँ। त्यसले गर्दा हामीले ओपिडीलाई केही समय बन्द गऱ्यौँ। तर हामीले के गरेका थियौँ, त्यसको लागि अल्टरनेटिभ व्यवस्था पनि गरेका थियौँ। यदि कोही मान्छे ओपिडीमा देखाउन भनेर आउनुभएको थियो भने हामीले उहाँहरूलाई चाहिँ डाइभर्ट गर्थ्यौँ, इमर्जेन्सीमा पठाइदिन्थ्यौँ, उहाँहरूलाई इमर्जेन्सीमा डक्टरको सल्लाह दिन्थ्यौँ र त्यहाँबाट पठाइदिन्थ्यौँ। अब यो चाहिँ अब अर्को पाटो पनि के छ भने अघि मैले भने बिरामीहरूलाई रोग नलागोस् भनेर हामी एकातिर सचेत भयौँ भने अर्को तर्फबाट कस्तो थियो भने हाम्रा स्वास्थ्य कर्मीहरूलाई पनि रोग लाग्न सक्ने सम्भावना बेसी छ होइन। घरबाट पनि आउन सक्छ, बाहिर हिँडडुल गर्दा पनि आउन सक्छ, अफिस आउने क्रममा पनि आउन सक्छ। यो हिसाबले चाहिँ हाम्रो हस्पिटलभित्र चाहिँ त्यो इन्फेक्सन नहोस् भनेर हामीले एउटा इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको एउटा टिम बनाएको थियौँ। त्यो टिमको सल्लाह गरेर कसलाई कस्तो कस्तो किसिमको पिपिईको व्यवस्था गर्नुपर्छ र यदि कोभिड पोजिटिभकै बिरामी आयो र उसलाई अपरेसनै गर्नु पऱ्यो भने त्यसको लागि पनि व्यवस्था गरेको थियौँ। ल तपाईँलाई भन्नुपर्ने हुन्छ, हामीले यो बिचमा कोभिड पोजिटिभ भएको पेसेन्टलाई थाहा पाउँदा पाउँदै, थाहा नपाएर गर्ने कुरा त अर्कै भयो, थाहा पाउँदा पनि पेसमेकर राख्ने, त्यसपछि प्राइमेरी एन्जियोप्लास्टी गर्ने जस्ता अपरेसनहरू पनि गऱ्यौँ। कतिपय कन्डिसनमा चाहिँ कोभिड थियो, त्यो बेलामा उसलाई मुटुको अपरेसन गर्नुपर्ने इमर्जेन्सी थिएन, त्यो इमर्जेन्सी नभएको बेलामा कोभिडलाई ठिक पारेर फेरि हाम्रो हस्पिटलमा ल्याएर उपचार गरेर पनि पठायौँ।
हजुर हजुर।
अहिले पनि हाम्रोमा कोही कोभिड पोजिटिभ लागेको बिरामी यदि सिस्टमेटिक तरिकाले आउन चाहन्छ भने हामी सिस्टमेटिक तरिकाले लिन्छौँ पनि, उसलाई चाहिने अपरेसन पनि गरिरहेछौँ, भइ पनि रहेछ।
स्टुडियोमा आइदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले मुटु रोगबारे चर्चा गऱ्यौँ। दर्शकवृन्द, बदलिँदो जीवनशैली नै मुटु रोगको प्रमुख कारक तत्त्व पनि रहेको छ। त्यसैले ससाना कुरामा सजगता अपनायौँ भने पनि हामी मुटु रोगबाट सजिलैसँग बच्न सक्छौँ र मुटु रोग सम्बन्धीका उपचारमा नेपाल सरकारले निशुल्क पनि गरिरहेको छ। यो जानकारी पनि आज हामीले यहाँहरूलाई गराउन चाह्यौँ। दर्शकवृन्द, हवस् त, सुरक्षित बसौँ, स्वस्थ रहौँ, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।